विपन्न, गरिब, दलित तथा सीमान्तकृत बालबालिकाको शैक्षिक विकासका लागि अभिभावक उत्प्रेरणा कार्यक्रमको आयोजना गरिएको छ। शिक्षित बालबालिका सक्षम नगरको पहिचान भन्ने मूल नाराका साथ सक्षम नेपालको आयोजना र लम्कीचुवा नगरपालिकाको सहयोगमा कार्यक्रम गरिएको हो। गरिब, विपन्न तथा सीमान्तकृत 100 बालबालिकालाई शैक्षिक सामाग्री र न्यानो लुगा वितरण गरिएको हो।
विद्यार्थीहरूलाई, नाना सानसाना बालबालिकाहरूलाई, अभिभावकहरूलाई उत्प्रेरणा र तपाईँको शैक्षिक रूपमा यहाँहरूलाई कसरी हामीले चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने मुख्य उद्देश्य नै हो। ब्यानरको मुख्य उसमै नारा हामीले लेखेका छौँ, शिक्षित बालबालिका सक्षम नगरको पहिचान भनेका छौँ। कैलाली जिल्लामा सम्पूर्ण चाहिँ पढ्न स्कुल जान नसक्ने अवस्थाका बालबालिकाहरू छन्, कुहुरा छन्, गरिब छन्, विपन्न समुदायका बालबालिकाहरू अहिले पनि तपाईँको चाहिँ कापी किन्ने, कलम किन्ने, पेन्सिल किन्ने होइन, न्यानो लुगा नपाएर तपाईँको जाडोको मौसममा स्कुलमा जानुपर्ने अवस्था छ। त्यस कारणले गर्दा हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ र मलाई लाग्छ धेरै थोरै हामीले धेरै दिन त केही सकेका छैनौँ, तर चाहिँ विद्यार्थी भनेका भोलिका कर्णधार हुन्, भविष्यका कर्णधार हुन् र निरन्तर रूपमा यी विद्यार्थीहरूलाई हामीले चाहिँ उहाँहरूको अभिभावकले अथवा चाहिँ समाजले ती विद्यार्थी सानसाना बालबालिकालाई हामीले गार्जन, मार्गदर्शन र शिक्षा हामीले दिन सक्यौँ भने मलाई लाग्छ हाम्रो समाज, हाम्रो देश अत्यन्तै राम्रो चाहिँ सुन्दर नेपालको परिकल्पना हामीले गर्ने गरेका छौँ। यद्यपि म राजनीतिक कुरा त गर्न चाहँदैन, राजनीतिक पार्टीहरूले ठुल्ठुला गफहरू चाहिँ छाट्ने गरेका छन्, ठुल्ठुला गफहरू गर्ने गरेका छन्। त्यसो भएकोले गर्दा हामीले गफमा होइन काममा विश्वास त गर्नुपर्छ। लम्कीचुवा नगरपालिकाका मेयर साहबले मैले चाहिँ अनुरोध गरेको थिएँ, एउटा कार्यक्रम गर्नु पर्यो र तपाईँले सहयोग गर्नुहुन्छ कि हुन्न भन्दाखेरि कुन कार्यक्रम हो भनेर उहाँसँग विचार विमर्श हुने क्रममा यस्तो यस्तो कार्यक्रम हामीले गरेका छौँ, गरिरहेका छौँ होइन। सांस्कृतिकको जगेर्ना गर्नेदेखि लिएर तपाईँको शिक्षामा हरेक कुरामा हामीले चाहिँ तपाईँहरूले चाहिँ के गर्न सकिन्छ भनेर उहाँले यो कार्यक्रम राम्रो छ गर्नुहोस् होइन भनेर जुन खालको उहाँको पनि एउटा चाहिँ अभिभावकको भूमिका रहेको छ। त्यसो भएकोले गर्दा म आदरणीय नगर प्रमुख सुशीला ज्यूलाई म हृदयदेखि हाम्रो संस्था सक्षम नेपालको तर्फबाट हृदयदेखि म मुरी मुरी धन्यवाद ज्ञापन गर्छु। उहाँले सहजीकरण गर्नुभएको छ, सहयोग गर्नुभएको छ र लम्कीचुवाका सम्पूर्ण चाहिँ कार्यपालिकाले सबैले चाहिँ सहयोगको भूमिका खेल्नुभएको छ भन्ने कुराहरू राख्दै र हामीले चाहिँ 100वटा बालबालिकालाई छनौट गरेका छौँ। 100वटा बालबालिकालाई छनौट गर्दै गर्दा एउटा स्कुलबाट हामीले 10जना विद्यार्थीहरू जो कि अति विपन्न जो सरकारी स्कुलमा पढ्ने एक क्लासदेखि लिएर 5 क्लाससम्मका बालबालिकाहरूलाई मात्रै हामीले चाहिँ सानो एउटा राहत एक दर्जन पुस्तकहरू र एउटा तपाईँको चाहिँ पेन्सिल बक्स अनि जाडोको एउटा चाहिँ लुगाहरू होइन सेटहरू हामीले तलमाथिको सेटहरू दिनका लागि हामीले 100जना बालबालिकाहरूलाई सिलेक्ट गरेका छौँ, छानेका छौँ।